तिहार हिन्दू धर्मावलम्बीको दशैंपछिको सबभन्दा ठुलो पर्व हो। यो पर्व कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म गरी जम्मा 5 दिनसम्म मनाइन्छ। 5 दिन मनाइने भएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ। हिन्दू धर्म अवलम्बीहरूले दीपावली, दिवालीको रूपमा समेत यस पर्वलाई धुमधाम साथ मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। हिन्दू चन्द्रमासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकोले नेपाली चाडहरू निश्चित गते र तारिकमा नपर्ने हुनाले तिहार पनि अङ्ग्रेजी वा ग्रेनाइट क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बर महिनाको सुरुमा पर्छ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। काग अत्यन्त चतुर र चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुमा विभिन्न कारणहरू छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा समेत लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। त्यस्तै गरी हाम्रो समाजमा प्रचलित काकभेषणा, काकन्या, काकबली आदि विविध शब्द कागसँगै सम्बन्धित रहेका छन्। केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला।